इन्डिपेन्डेन्स क्यान्डिडेटहरू उठाएको छौँ पार्टीको विरोधमा होइन। मलाई आज अनित थापाले भन्दैछु त, अस्ति मैले कति साजन भाइहरूले भन्दै थिएँ, हाम्रो समष्टिको केटाहरूले, दाजु त तिमी बिजेपीमा के तपाईँ हाम्रो प्रजातान्त्रिक मोर्चामा आउनुहोस्, एनजी स्टाफमा एग्रिमेन्ट गरेर उठ्न राजी छु। मैले गद्दारी गरेँ। म आज 5 वर्षको लागि पञ्चायत प्रधान क्यान्डिडेट बन्नेको म आज। अब अनित दाजुलाई नराम्रो नभनौँ भन्नु त धेरै छ मनमा लागेको गुनासोहरू होइन। मैले कन्ट्र्याक्टर मेरो नाममा एउटा काम पनि गरेन, त्यो विमल गुरुङदेखि खत्तम भएको नि त। जस्तै आप्पाले पहिला भन्नुहुन्थ्यो नुनिया चामल खान्थ्यो, नुनिया चामल खाने हुन्थ्यो नि त। अहिले जितेको अवस्था के छ, जुन डिजिएसी हुँदा थियो त्यो चिजमा आज त्यो चिजलाई पनि उहाँले राम्ररी रङ पोता गर्नु सकेको छैन होइन। गोर्खाको सपना मेरो सपना मात्रै मुखले भनेर हुँदैन नि त बहिनी, हातले काम गरेर देखाउनु पऱ्यो नि त। अनि कतिजनाले भन्दा ए अनित थापाको पार्टीले अनित दाजुले सम्हाल्छ होइन, यो पञ्चायत भोट भन्नु नै सेन्ट्रलबाट फन्ड आउँछ, एउटा रिजर्भ फन्ड होइन भन्नुहोस्।
नमस्कार दर्शकवृन्द, हिमालयन नेटवर्कमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत जनाउन चाहन्छु र म निर्दोषीका स्वतन्त्र प्रार्थीलाई हामीले भेट्यौँ, निर्दलीय प्रार्थीलाई, र उहाँसँग पनि हामी अब कुराकानी गर्न लागिरहेका छौँ। अलिकति यता आइदिनुहोस् न। हुन्छ, तपाईँको नाम?
मेरो नाम श्री प्रमोद प्रधान,
प्रधान है। तपाईँ चाहिँ कुन चाहिँ ग्राम पञ्चायत अनि कति बुथबाट चाहिँ निर्दलीय उम्मेदवारको रूपमा हुनुहुन्छ?
म शिवखोला ग्राम पञ्चायत होइन। यही त्यो बुथ चाहिँ मैले एकचोटि हेरेर सुनाइदिन्छु कि तपाईँको यो सिपाही धुराबाटै उठेको हो, प्रार्थी हो।
कस्तो खालको योपालिको जुन चाहिँ पञ्चायत चुनाव छ, तपाईँ स्वतन्त्र रूपमा उठिरहनु भएको छ होइन, कुनै पार्टीबाट टिकट नदिएर तपाईँ स्वतन्त्र रूपमा उठ्नु भएको कि या त यहाँले होइन म अब निर्दलीय रूपमा नै उठेर म मेरो क्षेत्रको विकास गर्छु भन्ने हिसाबले कस्तो प्रकारले उठ्नु भएको?
अब मलाई भने नि मलाई अनित थापा दाजुको होइन प्रजातान्त्रिक मोर्चाबाट पनि सिट दिनु सक्थे, म एबल क्यान्डिडेट होइन। मलाई हाम्रो बिजेपी थ्रुबाट सोनाम भाइहरूले पनि मलाई अफर गरेकै हो, तर म कुनै पार्टीबाट नगरेर चाहिँ यो शिवखोला क्षेत्रमा शिवखोला ग्राम पञ्चायतमा चाहिँ हामीले टोटल इन्डिपेन्डेन्स क्यान्डिडेटहरू उठाएको छौँ पार्टीको विरोधमा। पार्टी भन्दा मात्रै हाम्रो प्रजातान्त्रिक पार्टी मोर्चा जुन अहिले अनित थापाको छ होइन, त्यही कारण हामीले चाहिँ शिवखोला जिपीलाई चाहिँ टोटल इन्डिपेन्डेन्स क्यान्डिडेटले नै जित हासिल गरेर एउटा निर्विरोध होइन हामी उठौँ। निर्विरोध त भएन, अब अनित थापा दाजुको पार्टीलाई हामी फाइटिङ गर्दैछौँ इन्डिपेन्डेन्स भएर होइन। त्यसैले म के भन्न चाहन्छु भने हामी त्यो सरसल्लाह हामी जो इन्डिपेन्डेन्ट क्यान्डिडेट राम्रो अब्बल अब्बल भाइहरू छ, दिदीहरू छ, बुहारीहरू छ होइन, त्यस हिसाबले हामीले चाहिँ एउटा गरौँ भन्ने चाहिँ जमर्को कसेको हो।
जस्तो कि यहाँहरू तपाईँलाई त अफर पनि आएको हो होइन पार्टीबाट उठ्ने पनि, तर किन चाहिँ तपाईँले आफू निर्दलीय रूपमा मात्रै उठ्छु भनेर चाहिँ किन योभन्दा अघिको जति पनि चुनावहरू थिए ती चुनावहरूमा भएको बाचाहरू पुरा नभएर हो कि या त हामीले ग्राउन्ड लेभलमा गएर बुझ्दा पनि त्यही बुझिरहेका छौँ कि धेरैजसो जनसाधारणले पनि होइन हामी पोलिटिकल पार्टीबाट वाक्कै भइसक्यो, अब हामी निर्दलीय उम्मेदवारलाई नै सघाउँछौँ भन्ने खालको पनि धेरैजनाबाट आइरहेको छ होइन, यो कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
बहिनी त यो फर्स्ट टाइम होइन, पहिला पनि यहाँ आउनुभएको थियो जस्तो अनित थापा दाजु होइन, अब 3 साल हारिसकेको भोटमा र योपालि मलाई उसले बाचा गरेको थियो कि होइन, र यहाँ रमेश दाजुको दोकान भनौँ रङटङमाथि होइन, झन्डै उहाँ 1 बजी आएर 3:30 4 बजी हामी मिटिङमा बस्यौँ। मैले बोलाएँ उहाँलाई, आउनुभयो, तपाईँ पनि त्यसलाई थाहा थियो। तपाईँ र अनित दाजु र मैले मात्रै भाषण दिएको, यहाँ कोही लोकल नेता तिनधारे माने समष्टिक नेताहरूलाई बोल्नु लाएन उहाँले। न त एउटा रुल हुन्छ नि त, पहिला लोकलले बोल्छ, सभापति राख्छ, तर उहाँ आएर तपाईँ पनि थियो त्यति बेला होइन साक्षात। अन्त हामी जस्ट मिटिङ आधी घन्टा जस्तो जानुभयो, किनकि अब त्यसलाई त्यस्तो मुभमेन्ट थियो कि म अहिले चाहिँ अनित थापाको पार्टीमा झन्डा सम्हाल्दैछु, मान्छेलाई थुपार्छु, पैसा खान्छ भन्ने होइन नि होइन। मलाई आज अनित थापाले भन्दैछु त, अस्ति मैले कति साजन भाइहरूले भन्दै थिएँ, हाम्रो समष्टिको केटाहरूले, दाजु त तिमी बिजेपीमा के तपाईँ हाम्रो प्रजातान्त्रिक मोर्चामा आउनुहोस् होइन, आउनुहोस् जितेपछि भएर। उसकोमा म जाँदिनँ नि, अनित दाजुको फर्चुनर गाडी दियोस् कि मलाई उसको घरै दियोस्, जब एकताल मन टुटेपछि टुटे टुटे हामी चाहिँ
भनेपछि तपाईँलाई अहिलेदेखि नै अफरहरू पनि आउँदैछ जित्यो भने मेरोमा आऊ भन्ने खालको?
त्यो आउँदैछ मलाई। बिजेपी क्यान्डिडेटबाट सोनाम भाइले भनेको होइन, हाम्रो जुन अब खरसाङको जुन सेन्ट्रलको छ, म सबैसँग चिन्छु नि, र जिम्बालाई साथी भन्छु होइन, शान्तमिससँगले पनि वाट्सएपमा म बात गर्छु नि, ऊ टिएमसीको हो नि, किनकि हामी त कन्ट्र्याक्ट काम गर्ने मान्छे हेर्नुहोस्। म गाउँको भोटको लागि गाउँको मान्छेलाई भोट ल्याएर लड्नाउँछु खान्छु भन्ने होइन, म त अलरेडी एनएचआरएलको कन्ट्र्याक्टर हो होइन। मैले यत्रो साल छोडिदिएँ गाउँको मान्छेले कुछ राम्रो गरोस् भनेर त गरेन नि त। आज म गाउँको जनताको लागि मान्छेको भोटको लागि होइन, म एनजी स्टाफमा एग्रिमेन्ट गरेर उठ्न राजी छु। मैले गद्दारी गरेँ। म आज 5 वर्षको लागि पञ्चायत प्रधान क्यान्डिडेट बन्नेको म आज होइन, ओबिसी कोटा छ। र आज म के भन्न चाहन्छु भने म
तपाईँ समितिको सिटमा उठ्नुभएको
होइन, पञ्चायत मेम्बरको होइन, पञ्चायत प्रधान हजुर
सदस्य प्रधान, हजुर, भनेपछि समितिको सिटमा उठ्नुभएको छ है।
हजुर हजुर पञ्चायत प्रधान।
तपाईँको त क्षेत्र पनि ठुलो पर्छ होइन। योपालिको विगतको जुन चाहिँ जिटी इलेक्सन थियो त्यस बेला पनि हामीले आएर तपाईँहरूको गाउँको धेरैवटा रिपोर्टिङहरू गरेका थियौँ होइन, धेरैवटा समस्याहरूलाई पनि त्यति बेला पनि देखाउने कोसिस गरेका थियौँ। आज पनि फेरि आइपुगेको छु यसरी होइन, पञ्चायत चुनावमा पनि। त विगतको जुन चाहिँ राजनैतिक स्थिति छ होइन पहाडको, जिटी इलेक्सनमा पनि धेरैभन्दा धेरै सभासदहरू कन्ट्र्याक्टरहरू नै उठाएर सबै पैसा खायो, उनीहरूले कमिसन दिएर यताउता गर्ने खालको घोटालाहरूको यो जति पनि कुराहरू आइरहेको छन् त्योहरू चाहिँ त्यस्तो भनिरहनु भएको अवस्थामा चाहिँ तपाईँ पनि एकजना कन्ट्र्याक्टर हुनुहुन्छ होइन, कसरी चाहिँ तपाईँलाई तपाईँको गाउँवासीले विश्वास गर्छ भन्ने सोच्नु भएको छ?
बहिनीलाई अब त फर्स्ट टाइम होइन, अब अनि दोस्रोलाई नराम्रो नभनौँ भन्नु त धेरै छ मनमा लागेको गुनासोहरू होइन, किनकि हामी अजिकको पर्सन भएर त्यस्तो नराम्रो शब्द प्रयोग गर्नु सक्दैनौँ। अब यो कुरो हेर्नुहोस्, यो PW road Rangtong to Maldiram होइन, अब जितेको बाद पहिला डिजिएसटीको त्यो फन्ड आउँछ आउनु टुङ्गो हुँदैन। हेर्नुहोस्, यो PW road हामी डिडिएसटी मुनादास होइन, भेलाको बोसको घर हो। अनि थापा दाजु घरमा हामी नै गएको पेपर माग्नु, ए दाजु हामी पेपर हाल्दैछौँ कन्ट्र्याक्टर एसोसिएसनबाट भनेर होइन। अब हामीलाई उहाँले बाचा गरेको चिज पनि अहिलेसम्म पाएको छौँ।
हजुर, भनेपछि कन्ट्र्याक्ट पनि पाउनु भएको छैन यहाँ?
मैले कन्ट्र्याक्टर मेरो नाममा एउटा काम पनि गरेन त, सोध्नुहोस् गाउँको भाइहरूलाई होइन।
हजुर,
आज म कन्ट्र्याक्टर, म गाउँको लागि मतलब छैन नि, तर गाउँको मान्छेको जुन अवस्था छ बोल्दैन, गाउँको मान्छे निमुखा हुन्छ हेर्नुहोस् होइन, त्यो निमुखालाई दूर गरौँ भनेर चाहिँ म उभिएको हो आज त्यो पञ्चायत प्रधानको सिटमा।
कतै तपाईँ त्यही कन्ट्र्याक्टहरू नपाएर अघिल्लो जुन चाहिँ त्यो तब पो आएको हो कि त्यही कुराले गर्दाखेरि पनि तपाईँ उहाँहरूको अपोजिसनमा आएको हो कि भन्ने पनि कतिको मनमा होला नि त होइन, जनता हो, सोच्नु सक्नुहुन्छ उहाँले। त्यसमा चाहिँ तपाईँको स्पष्टीकरण के छ?
अब बहिनीको कुरा भएन काटे जस्तो हुन्छ के अरे, मैले जस्तो अब यहाँ होइन त्यो ठुलो ND Lama school junior high school जसो विमल गुरुङ हुनु फर्स्ट होइन, फर्स्ट तपाईँलाई स्पष्ट कुरा भन्नु, हामी पहिला जेनले पापाको पार्टीमा थियौँ, उहाँ आप्पा भन्छु उहाँलाई होइन, निरज जिम्बालाई साथी भन्छ, निरज जिम्बा आप्पाको फ्यान हो, उहाँले खैनी धरी चेप्ने मान्छे होइन, म साथी भनेर बोल्छु। जब हामी स्कुल होइन ND लामा स्कुलमा मलाई हामीले सिपाही धुरा प्राइमेरी स्कुलमा हामी टिचिङ भोलिन्टियर टिचर गर्दै थिएँ, त्यति बेला जुन हाम्रोमा यहाँ आनन्द दाजु काउन्सिलर आएर इन्टरभ्यू मेरो घरमा लिनुभएको, अन्त हामी त पढेको केटाहरू, मैले दाजु हाम्रो पेपर दिनुहोस् तपाईँले होइन, पेपर दिनु, हामी पढेको छौँ, हाम्रो मार्कसिट हामी हेर्नु पाउँछौँ नि त पढेको भन्दा त्यति बेला चाहिँ हामीलाई आनन्द दाजुले ठुलो स्कुल दिनुभएको थियो होइन। त्यो ठुलो स्कुल बनायौँ। त्यसपछि हामी विमल गुरुङ दाजु आउनुभयो होइन, विमल गुरुङ दाजु आउँदा हामीले ND Lama junior high school पनि यहाँ खोल्यौँ। त्यति बेला सभासद रोशन गिरी दाजु नै थियो, त्यो अवस्था ल्याङफ्याङ भएन, जित विमल गुरुङदेखि खत्तम भएको नि त। यदि आप्पाले दिएको सिक्स सेड्युल यदि भएको भए त आज हाम्रो मान्छेले होइन, जस्तै आप्पाले पहिला भन्नुहुन्थ्यो नुनिया चामल खान्थ्यो, नुनिया चामल खाने हुन्थ्यो नि त, हो कि भन्नुहोस् बहिनी। अहिले जितेको अवस्था के छ, जुन डिजिएससी हुँदा थियो त्यो चिजमा आज त्यो चिजलाई पनि उहाँले राम्ररी रङ पोता गर्नु सकेको छैन। आज तपाईँहरू आज शिवखोला जानुहोस्, आप्पाले बनाएको जुन पिरो जुन गेस्ट हाउस थियो पत्र पत्र झिर्न झिर्न अवस्थामा छ, सबै जग्गा देख्नुहुन्छ त। आप्पाले गरेको 50 करोडमा उहाँहरूले रङ पोता पनि गर्नु सकेको छैन भन्नुहोस्। रोहिणीको बाटो कसले बनायो? सुभाष घिसिङले बनायो नि त। तर म जेनले बनाउनु सक्थेँ नि त बहिनी गाउँकोलाई, तर जेनले भने पार्टी कुनै पार्टी बिजेपीबाट उठ्नु सक्थेँ आज म। आज मान्छेले गाउँको मान्छेले भन्छ मोदीले चामल दिएको, मोदीले चामल दिएको। हेर्नुहोस् 24को इलेक्सन जो छ नि होइन, गोर्खाको सपना मेरो सपना मात्रै मुखले भनेर हुँदैन नि त बहिनी, हातले काम गरेर देखाउनु पऱ्यो नि त। खै 10वटा जनजाति बनाएकोलाई ट्राभल हो क्या, 10वटा जातिलाई 11 जनजातिलाई बनाउनु भएको होइन, त्यो चिजहरू धेरै छ नि त। अन्त 24को भोट पनि मोदीलाई हामी कुन प्रकारले हाल्नुपर्छ त्यो सोच्ने समय आएको छ हाम्रो।
पक्कै पनि जनता पनि सचेत हुने समय आइसकेको छ होइन। तपाईँ यसै गाउँको हुनुहुन्छ, स्थानीय क्षेत्रको विकासको निम्ति तपाईँ एकजना उम्मेदवारको रूपमा, स्वतन्त्र प्रार्थीको रूपमा खडा हुनुभएको छ। के के चाहिँ अहिलेसम्म जुन चाहिँ 23 वर्षपछि मात्र पञ्चायतको चुनाव हुँदैछ होइन, निर्वाचन हुँदैछ, के के त्यस्तो समस्याहरू छ जस्तै तपाईँको आफ्नो क्षेत्रवासीले, तपाईँहरूको आफ्नो पञ्चायत क्षेत्रवासीले भोगिरहनु भएको चाहिँ के के समस्याहरू छ अहिले चाहिँ तपाईँहरूको?
अब सुन्नुहोस्, हाम्रो पहिला म 100 काम गर्नुहुन्थ्यो होइन, तेन्जिङ हामी सप्लायर 100 सप्लायर पनि हो नि होइन। मैले त्यसलाई काम गर्दा एक महिना बिल हालिदिन्थेँ, लु हेर्नुहोस् छ नि त्यसको प्रोसेसिङ छ नि त। आज मान्छेले सोच्छ पञ्चायत भन्ने बित्तिकै 100 मात्रै होइन, धेरै बुनियादीहरू छ नि त यहाँ। हामी एनजिओ खोल्छौँ, बाख्रा पाल्ने लोन गुवाई साई ठुल्ठुलो बाटो 10, 30, 40 लाखको 1 करोडको बाटो पनि हामी 100बाट गर्नु सक्छौँ, गर्नु सक्छौँ नि त बहिनी। 13 काम छ, स्कुल बनाउन सक्छौँ, मन्दिर बनाउन सक्छौँ, सकिँदैन पञ्चायतको माध्यमबाट। आज पञ्चायतको माध्यमबाट नै हामी जब हामी क्यान्डिडेट भयौँ भने त यो सभासदहरू पनि भ्यालु हुँदैन, सिधै कुरो हो किन बहिनी। आज त बङ्गाल अनि कतिजनाले भन्दा ए अनित थापाको पार्टीले अनित दाजुले सम्हाल्छ होइन, यो पञ्चायत भोट भन्नु नै सेन्ट्रलबाट फन्ड आउँछ, एउटा रिजर्भ फन्ड होइन भन्नुहोस्। अब आज पहिला हाम्रोमा 1 टायर हुँदै थियो, 2 टायर भयो। पहिला हाम्रो गाउँमा हेर्नुहोस्, शिवखोला जिपीमा तपाईँ 10वटा मेम्बर थियो, कोही एकजना पञ्चायत प्रधान। अब अहिले पञ्चायत प्रधानको अलरेडी रिजर्भ कोटा आइहाल्यो, उपप्रधान छ तपाईँको, प्रधान लेडिस कोटा छ होइन। अब तपाईँको अरू पनि छ, पञ्चायत समिति छ यहाँ होइन, प्रायः सबै बेसी जस्तो लेडिसै नै छ। 2जना मात्रै सिट तपाईँको, 3टा सिट मात्रै उयसको छ। 8जना हामी जम्मा चलाउने 8जनामा 3जना 4जना केटाहरू हुन्छ, सायद 3जना केटीहरू छन् के रिजर्भ कोटामा होइन। अब त्यही कारणले म भन्छु कि हामीले मान्छेले अझै बुझोस्, यो पञ्चायत भोट चाहिँ तपाईँको के अरे पार्टी भोट होइन। जो गाउँमा मान्छे योग्य छ, जो राम्रो छ, त्यो मान्छेलाई चाहिँ भोट दियोस् होइन। कसैको दुःखमा बोल्ने होस्, कसैको सुख पनि त्यो हरेक क्षेत्र छ नि त, सबैको दुःखमा साथ दिनेलाई दिनु पऱ्यो नि त बहिनी। अझ मलाई पनि भोट नदेऊ भन्दिनँ, नदेऊ भन्छु म पनि, म योग्य छुइनँ भने।
हजुर, पक्कै पनि उहाँहरूले पक्कै पनि हाम्रो जनताहरू सचेत हुनुहुन्छ, उहाँहरूले बुझेर नै अवश्य पनि को चाहिँ यहाँको निम्ति योग्य छ भनेर नै अवश्य पनि दिनुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ।